नमस्कार दर्शकवृन्द, यति बेला हामी इटहरीस्थित कोशी कलेजमा छौँ र कोशी कलेजको स्टुडेन्टहरूको प्रोजेक्ट हेरिसकेपछि अहिले चाहिँ सरसँग त्यसको बारेमा अलिकति कुरा गर्न यहाँ आएको छु म र उहाँसँगको कुराकानीलाई यहाँहरू सामु प्रस्तुत गर्दैछु। सर, अलिकति हजुरको परिचय दिनु।
मेरो नाम शशि श्रेष्ठ। म चाहिँ यस कोशी सेन्ट जेम्स महावि कलेजको चाहिँ सिइओ, कार्यकारी प्रमुखको रूपमा काम गरिरहेको छु। हजुर।
कस्तो कस्तो छ त यो जस्तै नानीहरूको प्रोजेक्ट अहिले भर्खरै हेरियो अनि निकै राम्रो प्रस्तुतिहरू थियो होइन, निकै राम्रो मजाले मेहनत गरेर प्रोजेक्टहरू बनाउनु भएको रहेछ।
हजुर।
टेक्नोलोजीहरूको विकास के छ यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो खासमा चाहिँ हाम्रो यो कोशी मेगा एक्जिबिसनको चाहिँ हामीले कन्सेप्ट चाहिँ कसरी लिएर आयो, पोहोर सालदेखि लिएर आएको हो र पोहोर सालदेखि हामीले सुरु गऱ्यौँ। यसमा चाहिँ नर्सरीदेखिको ब्याचलरसम्मको सम्पूर्ण नानीहरूले चाहिँ जुन किताबमा लिएका थ्योरिटिकल कुराहरू छन्, उनीहरूले त्यसलाई प्र्याक्टिकल्ली कसरी के भन्दाखेरि चाहिँ व्यवहारमा कसरी उतार्ने भन्ने कुराको लागि हामीले एउटा प्लेटफर्म दिनुपर्छ भनेर हामीले सुरु गरेका हौँ। र यसमा चाहिँ अहिले के भन्दाखेरि तपाईँको सबै विषयको नै हामीले के अरे प्रोजेक्ट वर्कहरू उनीहरूलाई गर्न लगाएर त्यो डिस्प्ले गर्दैछौँ। माघ 29 गते हाम्रोको यो कार्यक्रम हुँदैछ र त्यसको लागि अहिले प्रिपरेसनहरू जुन भइरहेछ हजुरले देख्नुभयो, त्यसैको एउटा गर्दै। र यसमा चाहिँ हामीले साइन्स टेक्नोलोजी मात्रै होइन, तपाईँको भाषा भयो, त्यसपछिबाट गएर अब होटल म्यानेजमेन्टका विद्यार्थीहरूले त्यहाँ फुड फेस्टिभल पनि गर्दैछन्। त्यसपछिबाट हाम्रा नानीहरूसँग प्रतिभा छन्, गायनका प्रतिभाहरू छन्, ती गायनका प्रतिभाहरूलाई के भन्दाखेरि त त्यहाँनिर हामीले फुडसँग इन्टिग्रेट गरेर फुड विथ म्युजिक भनेर राख्दैछौँ। लाइभ म्युजिक पनि भइरहेको हुन्छ र यतातिर फुडहरू पनि उनीहरूले सर्भ गरेर हाम्रा त्यहाँ जति पनि महानुभावहरू आउनुहुन्छ, प्यारेन्ट्सहरू आउनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू छ, उहाँहरूले त्यो फुडहरू पनि के भन्दाखेरि हाम्रो नानीले नै बनाएको फुडहरू पनि त्यहाँ खान पाउनुहुनेछ। त्यस्तै गरेर अन्य के भन्दाखेरि चाहिँ अब हाम्रो EHP हेल्थसँग सम्बन्धित, त्यस पछाडिबाट गएर अन्य भाषा भयो, टेक्नोलोजी भयो, प्रविधिहरू भयो, होइन, प्रविधि भयो अथवा अन्य के भन्दाखेरि चाहिँ सम्पूर्ण विषयहरूसँग सम्बन्धित कुराहरूलाई हामीले नानीहरूलाई त्यो एउटा प्रोजेक्ट वर्कको रूपमा दिएर त्यो डिस्प्ले गर्ने प्लेटफर्म चाहिँ हामीले यो बनाउनु दिएको।
यो कति दिनसम्म चल्छ होला सर?
यो हामीले यसपल्ट चाहिँ अलिकति 2 दिनसम्म राख्नुपर्छ कि भनेर सोचेका थियौँ, तर अब नानीहरूले जुन त्यो प्रोडक्टहरू बनाएको हुन्छन् त्यो बिहानदेखिको बेलुकासम्म एक्सप्लेन गरिराख्नुपर्ने भएकोले गर्दाखेरि गल्छन् नानीहरू, सानो सानो नानीहरू छन्, अनि त्यो भएको कारणले गर्दाखेरि यसलाई 2 दिन लान सकेन, एकै दिनलाई नै गर्ने विचार गर्छौँ र बिहान 10 बजीदेखिको 4 बजीसम्म चाहिँ यो एक्जिबिसन चल्छ।
अब यो टेक्नोलोजी सम्बन्धीको विकासलाई जस्तै यो कोशी कलेजले एउटा त्यो एक्जिबिसन गर्दैछ, त्यसको लागि स्टुडेन्टहरूलाई निकै इन्भेस्ट गर्नु पनि भएको रहेछ।
हजुर
अनि कस्तो छ त, के सम्भावना छ त यसको फ्युचरमा चाहिँ उनीहरूले बनाएको कुरालाई प्र्याक्टिकल रूपमा व्यवहारमा लान सकिन्छ कि उनीहरूले त अहिले भर्खर नानीहरूले खेल्ने खालको एउटा प्र्याक्टिस जस्तो देखिन्छ, त्यसलाई चाहिँ हाम्रो समाजमा हाम्रो क्षेत्रमा युज गर्ने खालको व्यावहारिक रूपमा के देख्नु भएको छ तपाईँले?
हजुर हो। खासमा मैले उनीहरूलाई दिएको प्रोजेक्ट नै के छ भने म आफै पनि यसमा लागिरहेको छु, होइन, लगातार रूपमा लागिरहेको छु। र मैले उनीहरूलाई भन्दै के भनेको छु भने यो व्यावहारिक रूपमा के भन्दाखेरि चाहिँ हाम्रो घरमा, होइन, हाम्रो सोसाइटीमा, हाम्रो के भन्दाखेरि चाहिँ यो जुन परिवेश छ, अब व्यवसाय छ, बिजनेसहरू छ, त्यसमा फिट हुने खालको के भन्दा प्रोजेक्टहरू निस्किनु पर्यो साइन्समा विशेष गरेर, होइन। अनि त्यही हिसाबमा अहिले हामीले के गरेका छौँ भने जस्तो यो पल्टको आकर्षणमा के देख्नुहुन्छ भन्दाखेरि चाहिँ पोहोर साल हामीलाई कतिजना भिजिटर्सहरू आउनुभयो, हामीले त्यो फर्म भरेको आधारमा मात्रै थाहा पायौँ, होइन। लगभग के भन्दाखेरि चाहिँ 5500-5600 के भन्दाखेरि चाहिँ भिजिटर्सहरू आउनुभयो पोहोर साल, तर त्यो चाहिँ फर्म भर्नुभयो, जसले फर्म भरेर त्यहाँ इन्ट्री गर्नुभयो उहाँहरू मात्रै, त्यसबाहेक त अन्य के भन्दाखेरि चाहिँ हामीहरूको भिजिटरहरू काउन्ट गर्न सकेनौँ। अनि मैले यसपल्ट उनीहरूलाई के भने भन्दाखेरि चाहिँ why not, किन हामी आफैले अब के भन्दाखेरि चाहिँ इन्ट्री गर्ने बित्तिकै अटोमेटिकली नम्बर अफ भिजिटर्स एकजना दुईजना भनेर हाम्रो के भन्दाखेरि चाहिँ डिभाइसले काउन्ट नगरिदियोस्, त्यसमा हामीले सोचौँ भनेर भन्यौँ र त्यो एउटा सक्सेस भएको छ, होइन। त्यो चाहिँ कस्तो एउटा गेटबाट हामी इन्ट्री गर्छौँ, गेटबाट इन्ट्री गरिसकेपछि इन्ट्री गर्ने बित्तिकै उसले number of visitor 1 2 3 4 5 6 भनेर उसले अटोमेटिक काउन्ट गरिदिन्छ, होइन। अब अहिले त्यसमा हामीले फर्म भरिराख्नु पर्ने जरुरी छैन एउटा, यस त्यसलाई अलिकति एडभान्स रूपमा हामीले नै भन्यौँ, त्यो एउटा जुन व्यवहारिक हामीले जहीँ पनि त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ।
ए अहिले चाहिँ
त्यो प्रोजेक्टको कस्ट भनेको तपाईँको हार्डली 1600-1700 रुपियाँ मात्रै परेको छ, होइन। अब त्यसलाई व्यवहारमा उतार। अर्को कुरा के भनियो भन्दाखेरि पोहोर चाहिँ हामीले कस्तो गरियो भने यो ढोकाहरू चाहिँ होइन। सेक्युरिटी सिस्टममा ढोकाहरू हामीले प्याटर्नबाट लक भएको थियो, हाम्रो नानीहरूले प्याटर्नबाट यसरी के भन्दाखेरि चाहिँ अब जस्तो म 3 पल्ट नक गरेँ भने अनि खुल्ने बन्द हुने सिस्टम बनाएको थियौँ। तर त्यो त इजिली के भन्दाखेरि अब ट्याप हुने भयो, कसैले थाहा पाउने बित्तिकै यसो हेर्ने बित्तिकै 3 पल्ट गरेछ अब त्यो भन्दा। तर यसपल्ट हामीले के गर्यौँ भने त्यसैलाई चेन्ज गरेर अब मोर एडभान्स बनाउनुपर्छ योपल्ट भनेर त्यसलाई हामीले पासवर्ड सिस्टम बनाएको छौँ योपल्ट। यसपल्ट हाम्रो नानीहरूले अब ढोका पासवर्डबाट मात्रै हुन्छ, पासवर्ड हुन्छ। जस्तो तपाईँले ADEF हान्नुभयो भने अब तपाईँले ADEF हान्दा मात्रै खुल्छ, नभए खुल्दैन होइन। र पासवर्ड तपाईँले चाहेको बेला चेन्ज गर्न पनि सक्नुहुन्छ, इमिडिएटली ती चेन्ज गर्न पनि सक्नुहुन्छ, त्यो पनि छ एउटा। त्यस पछाडिबाट अर्को कुरा के हो भने हामी 5 तला माथि राख्छौँ तपाईँको पानी ट्याङ्की होइन, र त्यो सकियो सकिएन भनेर एभ्री टाइम गएर बिर्को खोलेर माथि गएर हेर्नुपर्ने हुन्छ।
हजुर, एकदम।
अनि त्यसमा के भन्दाखेरि चाहिँ उनीहरूलाई के भनियो भने त्यो तलै बसेर हेर्न सक्ने कुनै खालको प्रविधि हामी गर्न सक्दैनौँ, त्यसमा सोचौँ न, त्यो त किनभने हाम्रो घरमा काम लाग्छ भनेपछि अहिले भाइ बहिनीहरूले के बनाएका छन् भने वाटर लेभल इन्डिकेटर जुन तपाईँले अघि देख्नुभयो होला, त्यो तल इन्डिकेटर तल हुन्छ, अब माथि कति कति पानी छ होइन, कति छ त्यो थाहा पाउन सकिन्छ।
कति लेभल छ पानी थाहा पाउन सकिन्छ, जस्तै मोबाइलको ब्याट्रीको लाइन कति छ भने जस्तो हेरेर।
यस एक्ज्याक्टली लाइभ हेर्नु भने जस्तो त्यसको पनि हेर्न सक्छ। जस्तो 20%मा पुग्यो भने अब मलाई पानी चाहिएको छ भने अब हामीले त्यसलाई के गर्नु, मोटर चलाएर राख्न सक्ने भयो एउटा। अर्को कुरा के हो भने अब हामी अलिकति कस्तो भन्दा प्रविधि मैत्री हुँदै जाँदाखेरि तपाईँ कोठाभित्र हामी छिर्यौँ,
हजुर,
कोठाबाट बाहिर निस्क्यौँ, बाहिर निस्किँदा मैले लाइट अफ गर्न बिर्सेँ भने पनि अब प्रविधिले अटोमेटिक लाइट के गरिदिन्छ, अफ गरिदिन्छ।
ए हजुर,
त्यो पनि प्रोजेक्टमा छ। जस्तो हामी बस्यौँ, भित्र बस्यौँ, जहाँसम्म लाइट बल्छ, जाने बित्तिकै लाइट बल्छ, सेन्सरले डिटेक्ट गर्छ अब्जेक्ट आयो, कुनै कुनै मोसन डिटेक्ट यस आयो, आइसकेपछिबाट के भन्छ बत्ती बल्छ होइन।
मोसन डिटेक्टर।
त्यस पछाडिबाट हामी निस्किसकेपछिबाट फेरि बत्ती निभाइदिन्छ। सो म्यानुअली मैले गएर स्विच अन अफ गरेर राख्नु परेन, त्यसले इनर्जी सेभिङ गर्छ एउटा कुरा होइन। जस्तो अर्को तपाईँले त्यहाँ स्ट्रिट ल्याम्प हेर्नुहुन्छ, स्ट्रिट ल्याम्प कस्तो छ भन्नुहुन्छ भने कार आयो, आउँदै गर्दाखेरि अगाडिको बत्ती बल्दै जान्छ तर पछाडिको निभ्दै जान्छ। हेर्नुहोस् एनर्जी सेभिङ भयो नि, नत्र भने हाम्रो स्ट्रिट ल्याम्पमा त बलिरहेको छ होइन, अब्जेक्ट आए पनि नआए पनि त्यहाँ कार भए पनि मान्छे नभए पनि बलिरहेको छ। तर हामीको अहिले नानीहरूलाई के भन्यो भने त्यसो नगर्नु, एनर्जी सेभिङमा अब हामीले काम गर्नुपर्छ होइन। त्यो व्यावहारिक छ, हामीले त्यसलाई के भन्दाखेरि चाहिँ व्यवहारमा उतार्नुपर्छ भन्दा अहिले नानीहरूले कार आउँदै जान्छ, अगाडिको बत्ती बल्दै जान्छ, पछाडिको निभ्दै जान्छ, फेरि अर्को कार आयो भने बल्दै जान्छ, निभ्दै जान्छ, र त्यहाँ यदि कुनै अब्जेक्ट छैन भने त्यो निभेको निभेकै हुन्छ नाइटमा चाहिँ।
ए नाइटमा विशेष गरी।
अब विशेष गरेर भनेपछि एनर्जी सेभिङमा त्यो काम गरेको छ, त्यो एउटा गरेको छ, त्यो छ। त्यस पछाडिबाट गएर अब रोबोटहरू हजुरले हेरिहाल्नुभयो, अब्सट्याकलबाट के भन्दा अब्सट्याकल डिटेक्टर होइन, अब्सट्याकल आउने बित्तिकै ऊ आफैले के गर्छ भन्दा टर्न गर्छ र राइट पाथ कुन हो त्यतातिर जान्छ होइन, त्यो एउटा छ। त्यस पछाडिबाट गएर अरू चाहिँ सोसियल अवेरनेस भयो होइन, अरू चाहिँ सोसियल अवेरनेस भयो जुन चाहिँ समाजमा जुन अति नै आवश्यक छ, महिला हिंसा विरुद्धको कुराहरू भयो, बाल अधिकार सम्बन्धीको कुराहरू भयो होइन। अहिले जुन के भन्दाखेरि चाहिँ बर्निङ इस्यु छ, यो रेपको कुराहरू छ। अब के भन्दाखेरि चाहिँ जसरी रेपहरू भइरहेको त्यसमा हामी आफै कसरी सजग हुने भनेर भाइ बहिनीहरूले, विशेष गरेर बहिनीहरूले त्यसमा हामी आफै कसरी सजग हुने भनेर त्यसको प्रोजेक्ट वर्कहरू गर्दै हुनुहुन्छ होइन। यसरी के भन्दा समाजमै काम लाग्ने होइन, समाजलाई नै उपयोग हुने। र फेरि यति मात्रै होइन कि उहाँ नानीहरू यतिसम्म कन्फिडेन्स छन् कि यो प्रोजेक्ट गरिसकेपछिबाट उहाँहरू के भन्दै हुन्छ भन्दाखेरि चाहिँ घरमा कसैलाई यो खालको प्रविधि ल्याउनु पर्यो भने हामी गएर इन्स्टल गर्दैछौँ, इन्स्टल तपाईँहरूले खालि कस्ट, सामानको कस्ट मात्रै ल्याइदिनु जोड के अरे दिइदिनु होला, अरू हामी के भन्दा इन्स्टलेसन कस्टहरू हामी केही पनि जोड्दैनौँ। जस्तो तपाईँलाई रिमोटबाट के भन्दाखेरि चाहिँ बत्ती बाल्ने सिस्टम बनाउनु पर्यो भनेदेखिको उनीहरूले तपाईँको कस्ट मात्रै लिन्छ, त्यो सामानको कस्ट लिन्छ, जस्तो आर्डिनोको कस्टहरू होला त्यो कस्ट लिन्छ, त्यो 1000 1200 700 कति पर्छ होइन, त्यो कस्ट मात्रै लिन्छ, उनीहरू जोडिदिन्छ।
जस्तै सामानको कस्ट मात्रै।
भनेपछि उनीहरू घरमै गएर होइन तपाईँलाई त्यो सर्भिस दिन पनि उनीहरू के भन्छ तयार छन्। भनेपछि उनीहरू आफैले सिकेको कारणले गर्दाखेरि उनीहरूमा त्यो एउटा कन्फिडेन्स छ र घरमा समाजमा जहाँ चाहिन्छ उनीहरू गएर त्यो काम गरिदिन सक्छौँ भन्ने उनीहरूमा त्यो एउटा आत्मविश्वास भएको
जस्तै उनीहरूले एक्सपेरिमेन्ट गरेको सामानहरूलाई चाहिँ प्रविधिलाई चाहिँ यहाँहरूले चाहिँ युज गर्नु भएको छ कि छैन? जस्तै स्कुलमा डोर लकहरू अथवा के के युज गर्नु भएको छ?
छ। छ डोर लक चाहिँ होइन, हामीले के भन्दाखेरि चाहिँ हाम्रो पेरिस जिमी भन्ने जुन भाइ छ, अब उसले एकदमै राम्रो तरिकाबाट होइन आफूलाई डेभलप गरेको छ यो क्षेत्रमा।
हजुर।
अनि त्यसको लागि उसले चाहिँ अस्ति के बनाएको थियो भने हामीलाई चाहिँ हामीले भन्यौँ अब यो बेल हानिराख्न हामीलाई पनि अप्ठ्यारो होइन, बेल यो अटोमेटिक सिस्टम बनाऊँ न होइन, हाम्रो टाइम टेबल अनुसार बेल आफै लाग्छ होइन, आफै अफ हुन्छ होइन, त्यो सिस्टम बनाउँदा त्यो अहिले इम्प्लिमेन्टमा छ होइन, इम्प्लिमेन्टमा छ।
ए हजुर,
त्यसको के भन्दा उसले सबै कुरा बनाएर लिएर आएपछि अब हामीले टाइम टेबल 6:30 बजे घन्टी लाग्छ भनेपछि 6:30 बजे लाग्छ, त्यसपछि नेक्स्ट घन्टी 7 बजे हो भने 7 बजे लाग्छ होइन। त्यसपछि 7:45 भन्नु 7:45 लाग्छ। यसरी के भन्दाखेरि चाहिँ छ। अब कुनै बेला के भन्दाखेरि इमर्जेन्सीमा हामीले अब के भन्दा रेस्क्यु गर्नुपर्ने नानीहरूलाई भने त्यसको पनि सिस्टम उसले डेभलप गरेको छ।
म्यानुअल पनि बनाउनु सक्नु।
म्यानुअल पनि थिच्ने बित्तिकै, बटन थिच्ने बित्तिकै एकैचोटि सबैतिर के भन्दाखेरि चाहिँ त्यो बजर बज्छ होइन, बजर बसेर त्यो नानीहरूले नै बनाएको। अनि अर्को वाटर लेभल, वाटरको गरिरहेको छौँ हामीले, वाटर पम्प नानीहरूले बनाएको थियो, यो पोहोर साल बनाएको उहाँहरूले होइन। उनीहरूले के बनाएको थियो भन्दाखेरि चाहिँ मोटर अटोमेटिक चल्ने र पानीको लेभल घटेपछि अटोमेटिक चल्ने, पानीको लेभल पुरा भएपछि आफै बन्द हुने, नभए म्यानुअली गरेर हामीले काम गर्नु पर्थ्यो। अनि कोही बेला पानी ओभरफ्लो भएर जहिले चुने होइन। अनि यसमा पनि केही सोच्न सकिँदैन भन्दाखेरि होइन, उनीहरूले नै त्यो बनाएर हामीलाई दियो। त्यो पनि हामीले इम्प्लिमेन्टेसनमा त्यो चाहिँ 100% सक्सेसफुल्ली नै काम भइरहेछ।
ए, जस्तै अघि अलिकति कुरा गर्नुभएको थियो त्यो काउन्ट गर्ने सिस्टम होइन, त्यो काउन्ट गर्ने सिस्टममा चाहिँ जस्तै पस्यो एकजना मान्छे पस्यो, डिटेक्ट गरेर काउन्ट भयो, अब त्यो मान्छे बाहिर निस्क्यो अनि फेरि त्यो मान्छे पस्यो भने दुईवटा काउन्ट हुन्छ कि हुँदैन?
हजुर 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 हो हो। अब यसमा चाहिँ हामीले के भन्दाखेरि चाहिँ हो, अब त्यसमा चाहिँ हामीले त्यो क्राइटेरिया सेट गरेको छैन होइन।
ए
त्यसको लागि चाहिँ यदि के भन्दा हामीले कार्ड स्वाप गर्ने सिस्टम निकाल्यौँ भने एउटा व्यक्तिसँग एउटा कार्ड मात्रै हुन्छ होइन, त्यो कार्डलाई डिटेक्ट गरेर जाने हुन्छ। तर अहिले चाहिँ हामीले त्यसमा गरेको छैन। अहिले चाहिँ नानीहरूले चाहिँ यो बिगिनिङ भएकोले नेक्स्ट इयर सायद त्यसमा हामी काम गर्छौँ होइन, किन यो एउटा पहिलो फेज हो होइन।
ए
पहिलो फेजमा चाहिँ उहाँहरूले के गर्नुभएको छ भने खालि सिम्पल तपाईँ जानुहुन्छ, अब त्यसलाई चाहिँ हामीले सिधै अब एभरेजमा गर्ने हुन्छ।
एभरेजमा
तर अब अहिले हामीले के गर्यौँ भने मान्छे नदौरिउन् भन्नको लागि इन्ट्री र एक्जिट बेग्ला बेग्ला राख्दैछौँ।
मान्छे पनि ए धेरै
अन्त हामी जस्तो इन्ट्री जहाँबाट हुन्छ त्यहाँ हामी यताबाट जाँदै सेक्युरिटी हुन्छ हाम्रो, उहाँहरूले यता फर्किनै दिनुहुन्न र एक्जिटतिर मात्रै दिनुहुन्छ होइन, त्यसो गर्नुहुन्छ।
ए काउन्ट चाहिँ मजाले भयो।
काउन्ट चाहिँ मजाले हुन्छ। अब
जस्तै फर्म भरेर डिटेलमा उहाँहरूको नाम ठेगानाहरू चाहिँ गर्न पाइएन, तैपनि काउन्ट चाहिँ एभरेजमा भयो।
होइन, त्यो चाहिँ हामी पहिला पहिला के गर्दा भिजिटर्सहरूको के भन्दाखेरि इन्ट्री गर्छौँ, त्यसरी के भन्दा काउन्ट गर्नुहुन्छ, नम्बर अफ के भन्दाखेरि चाहिँ भिजिटर कतिजना भन्नुहुन्छ। त्यसपछि फर्म भर्नु त हुन्छ उहाँले, त्यो फर्म चाहिँ के को लागि चाहिँ फेरि हाम्रो भोटिङ सिस्टम पनि छ होइन।
ए ए ए
नानीहरूले गरेको प्रतिभालाई चाहिँ प्यारेन्ट्सहरूले आएर भोट गरिदिनुहुन्छ होइन।
ए
अब कुन चाहिँको सबभन्दा राम्रो प्रोजेक्ट भयो भोट गरिदिन्छ। अन्त भोटिङको आधारमा के भन्दा उनीहरूलाई हामीले प्राइजहरू होइन इन्करेजमेन्टको लागि हामीले त्यो खालको के भन्दाखेरि चाहिँ पनि राख्छौँ।
भोटिङको सिस्टममा चाहिँ के छ?
अब भोटिङको सिस्टममा चाहिँ जस्तो अब हामीसँग लगभग 150देखि 200वटा स्टल हुन्छन्। अहिले हामीले 150वटाको स्टलको लागि त हामीले बनाउनको लागि हामीले जिम्मा नै दिइसक्यौँ होइन। र अरू चाहिँ स्कुलभित्र पनि हुन्छ, प्री प्राइमेरी ब्लकभित्र पनि हुन्छ र 200वटा प्रोजेक्ट यसपल्ट हामी डिस्प्ले गर्दछौँ। 200वटा प्रोजेक्टमा के गर्छौँ भन्दाखेरि चाहिँ अब भोटिङको लागि चाहिँ 200सम्मै के भन्दाखेरि चाहिँ नम्बर हुन्छ, स्टल नम्बर 1 2 3 4देखि 200सम्म हुन्छ होइन।
अच्छा।
अनि उहाँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा 10वटा स्टललाई चाहिँ बेस्ट 10वटा स्टलले उहाँले टिक लगाउनुहुन्छ।
ए ए अँ
त्यो 1 पनि हुनसक्छ, 15 पनि हुनसक्छ, 18 पनि हुनसक्छ, 200 पनि हुनसक्छ होइन। उहाँलाई कुन बेस्ट लाग्छ प्यारेन्ट्सलाई होइन।
अँ
लागिसकेपछिबाट त्यसलाई अनि पछि गएर भोटिङको त्यो भोटिङ पनि प्रोजेक्ट हो, फेरि सोसल स्टडीमा उनीहरूले पढ्नुपर्छ होइन। अनि त्यसको एउटा प्रोजेक्ट वर्क नै हो त्यो पनि होइन।
अच्छा।
त्यो नानीहरूलाई जिम्मा दिएको हुन्छ, त्यसमा त निर्वाचन कमिटी पनि हुन्छ होइन, उनीहरूले ब्यालेट पेपरहरू तयार गरेको हुन्छ भोटिङको होइन, स्टुडेन्टबाटै राखेको हुन्छ।
हजुर। ए स्टुडेन्टबाटै?
अनि त्यसपछिबाट उनीहरूलाई र अनि टिचरहरू पछिबाट त्यो बुथ लिएर जान्छौँ होइन, लिएर गएर उनीहरूकै रोबरमा होइन हामी बसेर अनि काउन्ट गर्छौँ।
हजुर। अँ
र काउन्ट गर्दाखेरि टप 10 कसको अब मार्क्स बढी आयो होइन, टप 10हरूलाई चाहिँ अनि उनीहरूलाई ऱ्याङ्किङ गरेर हामीले प्राइज दिन्छौँ। त्यो त एउटा भयो अब पपुलर भोट होइन, त्यो त प्यारेन्ट्सहरूले जजमेन्टको आधारमा हुनुभयो। अब त्यो सबै भोटिङहरू फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ सही नै हुन्छन् भन्ने पनि छैन होइन। कसैले अब आफ्नो आफ्नो तर्फबाट स्टल हाम्रो विद्यार्थीहरूले आफ्नो प्यारेन्ट्सलाई धेरैलाई बोलाउनु होला, त्यसैमा मात्रै भोट गर्न लगाउनु होला भन्ने कारणले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ, एउटा पपुलर भोटिङ हुन्छ, अर्को चाहिँ जजमेन्ट होइन।
अँ ए
जजेसहरूको पनि के भन्दाखेरि चाहिँ प्यानल बस्नुहुन्छ, मस्ट क्रिएटिभ कुन हो, कुनमा चाहिँ बढी के भन्दा विद्यार्थीले आफ्नो ओन क्रिएसन के भन्दाखेरि चाहिँ आफ्नो आइडियाहरू मार्क्स हुन्छ, भोटिङको भोटिङबाटै दिन्छौँ, त्यो काट्दैनौँ, यता जोड्दैनौँ।
मार्क्स चाहिँ भोटिङबाट पनि हुन्छ, जजबाट पनि? अँ ए
अनि जजेसहरूको जजेसबाटै फेरि 10वटालाई फेरि बेग्लै दिन्छौँ, बेग्लै दिन्छौँ, टोटल 20वटाले पाउने भए।
ए बेग्लै।
अब त्यसमा के भन्दा कोही बेला जजेस र भोटिङ पनि मिल्न सक्छ होइन, एउटै व्यक्तिले पाउन सक्छ, जजेसबाट पनि पाए भोटिङबाट पनि पाए।
ए अँ भोटिङबाट।
त कोही कोही बेला चाहिँ कस्तो हुन्छ, जजेसबाट नपाएकोले भोटिङबाट नपाएको पनि हुन सक्छन् होइन। अनि त्यही भएर त्यो दुइटै कसैलाई पनि के भन्दाखेरि चाहिँ अप्ठ्यारो नहोस्, जस्तो जो के भन्दाखेरि चाहिँ नानी क्रिएटिभ छन् होइन, उनलाई भोटबाट भएन भने पनि जजबाट चाहिँ उसलाई इन्करेज होस् भन्नको लागि त्यो दुइटै सिस्टम राखेको छौँ।
ए पनि जजबाट। ए धेरै राम्रो। जस्तै अब एजुकेसनको सिस्टममा चाहिँ कस्तो लाग्छ? एजुकेसनमा निकै विकृतिहरू आइराखेको छ, जस्तै फीहरू पनि धेरै लिने अथवा के विभिन्न के भन्ने विभिन्न खालको एउटा विज्ञापनहरू गरेर यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर नचाहिँदो विज्ञापन गरेर त्यसरी स्टुडेन्ट बटुलेर त्यसरी गर्ने अनि एजुकेसन चाहिँ हेलचेक्राइ गर्ने खालको सिस्टम पनि छ भन्ने सुनिन्छ। के तपाईँले चाहिँ यो एजुकेसनभित्रै आएर चाहिँ के बुझ्नु भएको छ? नानीहरूको फ्युचर अब भविष्य उनीहरू नै अब आफ्नो देशको अथवा समाजको एउटा राम्रो पक्ष हो नि, नानीहरूको फ्युचर त्यसरी बनाइदियो भने राम्रो हुँदैन भन्ने तपाईँले चाहिँ के बुझ्नु भएको छ यो एजुकेसन सेक्टरमा आएर चाहिँ?
अब यो हामीले 62 सालदेखिको यो कलेज स्कुल सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर
62 सालदेखि अहिलेसम्म आइराख्दाखेरि हामी के देख्यौँ भने हामी चाहिँ अब प्योरली यही प्रोफेसनमा लागेका मान्छेहरू मिलेर नै यो संस्था चलाइरहेका छौँ होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ के लाग्छ भने अब होला तपाईँले भन्नुभएको कुरा कतिपय सङ्घ संस्थाहरूमा त्यस्ता विकृतिहरू देखियो होलान्, तर हामीले के गर्छौँ एउटा मिनिमम के अरे फी लिएर, किनभने यत्रो संरचनाहरू अब तपाईँलाई रन गर्नु पनि पर्छ होइन, यत्रो संरचनाहरू चाहिँ देख्नुहुन्छ होइन, यो सबै कुराहरू मेन्टेन गर्नुपर्ने हुन्छ र त्यही अनुसार क्वालिटीतिर जानको लागि खर्च हुन्छ।
हजुर हजुर
त्यो खर्च मेन्टेन हुने गरेर हामीले फी लिएका छौँ, सबै के भन्दा धेरै पनि फी लिएका छैनौँ। हामीले यहाँ बजारमा चलिरहेको स्कुलहरूसँगै मिलेर के भन्दा जति हो उहाँहरूको त्यति नै, तर फेसिलिटी चाहिँ हामीले सबभन्दा बढी दिएका छौँ। यो चाहिँ हामी दावा नै गर्छौँ होइन।
हजुर
तपाईँले हाम्रो विद्यार्थीहरू सबैलाई गएर के भन्दा सर्वे गर्न सक्नुहुन्छ, किनभने तिमीले यो फी तिरे अनुसार यो फेसिलिटी पायो कि पाएनौ भन्ने कुराहरूको देख्नुहुन्छ। तपाईँले लाइब्रेरी देख्नुहुन्छ, तपाईँले के भन्छ कम्प्युटर ल्याब देख्नुहुन्छ होइन, त्यसपछिबाट गएर के भन्दा सेमिनार हल हेर्नुहोस् हाम्रो होइन, त्यसपछि क्लासरुमहरू हेर्नुहोस् होइन। यो सबै के भन्दाखेरि चाहिँ कुराहरू हेर्दाखेरि हामीले जति के भन्दाखेरि चाहिँ उहाँहरू फी लिएको छौँ त्यसको न्यायपूर्ण हामीले नानीहरूलाई के भन्दाखेरि चाहिँ फेसिलिटीहरू प्रोभाइड गरेका छौँ। त्यो मात्रै होइन, र एजुकेसनमा पनि हामीले के गरेका छौँ भने विक विद्यार्थीहरूलाई बेग्लै एक्स्ट्रा कोचिङ क्लासको व्यवस्था गरेका छौँ, जसको एक्स्ट्रा हामीले फी कुनै पनि लिँदैनौँ होइन। त्यसपछिबाट गएर एक्सपर्टहरू बोलाएर हामी उहाँहरूलाई काउन्सिलिङ गराउँछौँ, त्यसको कुनै पनि हामीले के भन्दा गरेका छैनौँ होइन। अब यो कुराहरू अब जस्तो साइन्समा आउनुभयो भने मेडिकल र इन्जिनियरिङको प्रिपरेसन हामीले यहीँबाट गराउँछौँ होइन, नानीहरूलाई शनिबार शनिबार बोलाएर अनि मेडिकल र इन्जिनियरिङको क्लासेसहरू यहीँबाट गर्छौँ होइन। र त्यस पछाडिबाट एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, यो एउटा कोशी मेगा एक्जिबिसन हेर्नुहुन्छ, त्यसमा 7-8 लाख रुपियाँ पैसा खर्च हुँदैछ। हामीले नानीहरू सबैलाई के भन्दाखेरि चाहिँ अब यहाँ सामान पाउँदैन, काठमाडौँबाट सबै यो सेन्सरहरू, आर्डिनोहरू, मोटरहरू सबै हामीले काठमाडौँबाट मगाइदिएको होइन, काठमाडौँबाट मगाएर उहाँहरूलाई के भन्दा यो प्लेटफर्म दिएको छ होइन। अनि यो सबै त के भन्दा दिँदाखेरि मलाई लाग्छ हामीले जुन फी लिइरहेको छौँ यो चाहिँ न्यायोचित रूपमा नै के भन्दाखेरि चाहिँ लिएका छौँ, कुनै बढी लिएर आएको छैनौँ, बढी लिएको छैनौँ र नानीहरूलाई बढी असुलेर प्यारेन्ट्सहरूलाई के भन्दा व्यवहार बोकाएको हामीले छैनौँ। त्यस पछाडिबाट गएर स्कलरसिप, हामीसँग विशेष स्कलरसिप हुन्छ। हजुरले के भन्दाखेरि चाहिँ एन्ट्रान्सको बेलामा थाहा पाउनुहुन्छ, हामीले इभन पत्रिकामै खुला रूपमा हामीले के भन्दाखेरि चाहिँ 20 लाख बराबरको स्कलरसिपको घोषणा नै गर्छौँ। र त्यो विद्यार्थीहरू के भन्दाखेरि तपाईँले ट्रान्सप्यारेन्ट रूपमा कसले पायो भनेर तपाईँले अहिले मलाई भन्नुभयो भने हामी तपाईँलाई त्यो 20 लाख बराबरको छात्रवृत्ति यो स्टुडेन्ट पायो भनेर खुलस्त तपाईँहरूलाई भन्न सक्छौँ। अब यसमा के छ भने 2 वर्षसम्मको हामीको 10 जनालाई हामीले फुल फ्रीसिपमा दिन्छौँ एन्ट्रान्समा टपरहरूलाई, एउटा म्यानेजमेन्टमा के भन्दाखेरि चाहिँ 5 जना, यतातिर साइन्समा 5 जना होइन, 2 वर्षसम्मको होइन, उनीहरूको आफ्नो प्रतिभा अनुसार उनीहरूले देखाएको के भन्दा क्यापेबिलिटी अनुसार हामी त्यसपछिबाट गएर गरिब जेएनदार होइन सबैको के भन्दा क्याटेगोरी अनुसार हामीले उहाँहरूलाई के भन्दा पार्सियली 1 वर्षको, त्यसपछि 30% 60% यस्तो सबैमा के भन्दा स्कलरसिपहरू गरेर हामीले 20 लाख बराबर घोषणै गर्छौँ र त्यो के भन्दाखेरि चाहिँ हामीले इक्वाली सबैलाई डिस्ट्रिब्युट गर्छौँ, त्यो क्राइटेरिया अनुसार हामी गर्छौँ। त्यस कारणले गर्दा हामीले त्यो पनि दिइरहेको छौँ। त्यसपछि गभर्मेन्टले जुन 10%को के भन्दाखेरि छात्रवृत्तिको कुरा गरेको छ अहिले प्राइभेट सेक्टरहरूले होइन, त्यो पनि हामीले के भन्दाखेरि पुरा गरेका छौँ।
हजुर।
र सकेसम्म हामीले हाम्रो स्टुडेन्टहरूलाई चाहिँ एउटा प्लेटफर्म दिएर होइन अगाडि बढ्नको लागि त्यो खालको इन्भाइरोमेन्टहरू क्रिएट चाहिँ गरिराखेको छौँ, हामीलाई त्यो विश्वास छ।
जस्तै अब अलिकति यो विदेशी एजुकेसनमा चाहिँ लगभग व्यावहारिक हुन्छ अनि हाम्रो नेपालको एजुकेसनमा चाहिँ व्यावहारिक छैन, सैद्धान्तिक घोकन्ते मात्रै छ भन्ने तपाईँले चाहिँ के देख्नु भएको छ यसमा?
होइन, त्यो चाहिँ कस्तो थियो भने पहिला थियो होला होइन, पहिला थियो होला, तर अहिले त कस्तो टेक्नोलोजीले गर्दाखेरि नि उहाँ के भन्दाखेरि चाहिँ बाहिरको स्कुल अब युनिभर्सिटी अथवा कलेजहरूमा के भइरहेछ भन्ने कुरा अहिले तुरुन्तै हामी हेर्न सक्छौँ होइन। अब यो कम्पिटेटिभ मार्केट छ होइन, कम्पिटेटिभ मार्केट छ, तिनीहरूले त्यहाँ लगेर के भन्दाखेरि चाहिँ विद्यार्थीहरू त्यत्रो पैसा असुलेर त्यो खालको एजुकेसन हामीले यहीँ गऱ्यौँ भने त त्यो विद्यार्थी हाम्रो विद्यार्थी उहाँ जाँदैन। त्यस कारण यहीँ रोक्नको लागि त्यही खालको प्रविधिलाई हामीले पनि सिकाउन गरौँ न भनेर हामी यहाँ के भन्दा इम्प्लिमेन्ट गर्छौँ। अहिले चाहिँ हामीले चाहिँ विशेष गरेर त्यो गरी पनि राखेको छौँ। यो प्रोजेक्ट वर्क तपाईँ मेगा एक्जिबिसन भन्नुहुन्छ होइन, के भन्दा 200वटा स्टल राखेर तपाईँको एउटा महोत्सव जस्तो हुन्छ होइन। त्यत्रो विघ्न 10,000 यसपल्ट हामीले 10,000 के भन्दाखेरि प्यारेन्ट्स र के भन्दाखेरि चाहिँ अन्य महानुभावहरूलाई बोलाएर के भन्दा देखाउँदैछौँ, सो गर्दैछौँ होइन। हामीसँग अहिले 2500 स्टुडेन्ट छन्, हामी 140जना कर्मचारी छौँ भने 2640जना त हामी आफै हुन्छौँ। त्यस पछाडिबाट बाहिर के भन्दाखेरि चाहिँ 7,000 जना के भन्दाखेरि चाहिँ प्यारेन्ट्सहरू र अन्य महानुभावहरू विभिन्न 115वटा स्कुललाई इन्भाइट गरेका छौँ होइन। र उहाँहरू आउँदाखेरि 10,000 के भन्दाखेरि चाहिँ प्यारेन्ट्सहरूको अगाडि हाम्रो नानीहरूलाई के भन्दाखेरि चाहिँ त्यहाँ डेमोन्स्ट्रेट गर्न लगाउँदैछौँ। भनेपछि यत्रो विघ्न कुराहरू गरिराख्दा मलाई के लाग्छ भने अब पहिला जस्तो चाहिँ अहिले के भन्दाखेरि चाहिँ विदेशीहरूको चाहिँ राम्रो हुने, अब यहाँनिर जुन हामी नेपालमा खुलेका इन्स्टिट्युटहरूको नराम्रो हुने अथवा यिनीहरूले चाहिँ अलिक प्रोजेक्ट बेस गर्दैनन् कि होइन, अलिकति व्यावहारिक ज्ञान दिँदैनन् कि भन्ने कुरा चाहिँ अहिले चाहिँ अलिकति कम भएको जस्तो हामीलाई पनि फिल हुन्छ। किनभने हामी जस्तो अब यो टिचिङ प्रोफेसनमा आइसकेपछि बाहिरको कुराहरू हामी सजिलै हेर्न सक्छौँ र त्यसलाई हाम्रो व्यवहार अनुसार यहाँ कसरी ल्याउन सक्छौँ भन्ने कुरामा हामीले चाहिँ अब त्यो गरि नै रहेका छौँ। मलाई लाग्छ अन्यहरूले पनि गरिराख्नु भएको छ, राम्रै छ एजुकेसन सिस्टम नेपालको अहिले आएर।
ए, अहिले चाहिँ त्यो सेटिस्फाइड छ भनेर बुझ्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिनुभएकोमा चाहिँ।
हस्, धन्यवाद। तपाईँले पनि के भन्दाखेरि दुई चारवटा कुरा हाम्रो संस्थाको र यो अहिले के भन्दा नानीहरूलाई जुन तरिकाले के भन्दाखेरि चाहिँ अगाडि ल्याइदिनको लागि तपाईँले सहयोग गरिदिनु भएको छ, त्यसको लागि पनि संस्थाको हिसाबमा पनि मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद।